पर्यटनको खानीले भरिपूर्ण छ बराङ गाउँ। हरियाली वातावरणमा अवस्थित बराङ सामुदायिक होमस्टे पोखरा वडा नम्बर 23 घाँटीसिनामा अवस्थित छ। यस होमस्टे विक्रम सम्वत 2076 सालमा स्थापना भएको हो। डाक्टर योगी विकासानन्दले यो स्थापना गरेपछि त्यहाँको पर्यटनमा चहलपहल अत्याधिक मात्रामा बढ्नुको साथै बराङ सामुदायिक होमस्टेको पनि चहलपहल धेरै नै बढेको छ। 11वटा घरमा सञ्चालन भएको होमस्टेमा एकैसाथ 50 जना पाहुनालाई राख्न सक्ने होमस्टे सञ्चालक समितिका अध्यक्ष धर्मदत्त पराजुली यस्तो बताउनुहुन्छ।
यस घाँटीसिन्दा बराङ सामुदायिक होमस्टेको अध्यक्ष पनि सुरुमा अभियान ल्याएर चालु गरेको मैले नै आफैले 76बाट सुरु गरेको, अहिलेसम्म चलाउँदैछु।
हजुर।
अरू साथीहरूलाई लिनु न भन्दा नि कसैले अध्यक्ष लिन तपाईँले गर्नुहोस् भन्नु चाहिँ मान्नुहुन्न।
हजुर।
र म रेगुलर चाहिँ रेन्युको लागि जनताहरूसँग अब तपाईँहरू जस्तै त ल्याएर आएर पाएको पैसाहरू यो सामाजिक काममा के अरे लगानी गरिन्छ। कहीँ स्कुलमा, कहीँ मृगौला पीडितलाई, कहीँ केही समस्याहरूलाई, कहीँ महोत्सवमा जाँदा हामीले चाहिँ त्यहाँ सहयोग गर्ने काम त्यसमा नि हुन्छ। भन्दाखेरि यहाँ माथि 80 घरको कुरिया भनिन्छ।
ए हजुर।
यहाँ अहिले 46वटा घर बस्छन् तल।
हजुर।
यो यति टोटलमा बसेको मिलेको यो होमस्टे। र मैले खासै यो होमस्टे चलाउनु भनेको म विदेश बसेर आएपछि यहाँ हेरेँ जनताहरूको श्रीमानहरू विदेश बस्ने, पैसा कमाउने, पठाइदिने, ब्याङ्कमै राख्ने महिलाहरूले, श्रीमतीहरू आफ्नो घर खर्ची मात्रै गर्ने, घर, टोयलेट, बेड, बिस्तारा, किचन, यी सबै कुराहरू अलिकति रहन्छन् उही पहिलेको पुरानो गाउँले पाराको।
हजुर।
यसलाई चाहिँ अलिकति केही परिवर्तन गराउनुपर्छ अहिलेको जुग अनुसारले भन्ने कुरो कसैले नि नबुझ्ने, पैसै प्यारो देख्ने, घरहरू त्यो आफ्नो रहनसहन उही गाउँले पारामा रहेको थियो। त्यसो भएर मैले चाहिँ नि केही न केही परिवर्तन गर्नुपर्छ भनेर डलर कमाउँला पैसा कमाउँला भन्ने मात्रै होइन, मैले केही जनताहरूलाई सल्लाह सुझाव, केही शिक्षित, केही परिवर्तन गराउनुपर्छ अहिलेको जमाना अनुसार, जुग अनुसारले भनेर मैले यो अभियान चलाएँ। हाम्रो गण्डकी प्रदेशकै अध्यक्ष हुनुहुन्थ्यो हरि पौडेल, यहीँ तल घर हो। उहाँहरूको मैले थाहा पाएपछि केही न केही होला भनेर मैले यो 32वटा नियम हुन्छ महानगरपालिकाबाट, होमस्टे एसोसिएसनबाट ती नीतिहरू, ती निजामहरू ल्याएर मैले चाहिँ सबैलाई लाभ भन्ने कुरो। जस्तो अस्ति मैले 80 किलो आलु बचेको थिएँ।
हजुर।
पहिला खन्ने बित्तिकै फाउनमा अलिअलि बेचियो, त्यसपछि बच्यो थियो। ल सर भनेपछि त्यहाँको कुकलाई चाहिँ सल्लाहहरू ल्याइदिनु भयो भनेपछि 80 किलो आलु बेचेँ। त्यो पनि यहीँ कुहिएर जान्थ्यो होला। परार मैले चाहिँ लगभग 3 बोरी आलु चाहिँ यो न्यालागारीमा फालेको थिएँ, त्यो घर खपत भयो। तरकारीहरू, काँक्राहरू बनिन्छन्, हामीसँग जे छ त्यहाँ लगेर खपत हुन्छ। अन्य ठाउँमा आउँदाखेरि जस्तो हाम्रो होमस्टेमा पाहुनाहरू आउनुभयो, हिजो पनि मैले 6 किलो आलु लगेर हजुरहरूलाई मेरै घरको आलु खुवाएँ।
ए
हाम्रो यो होमस्टेमा भनेको मात्र 5वटा आइटम बाहिरबाट किन्नुपर्छ हाम्रो देशको उसले गर्दा। तेल पनि हामीलाई यहीँ उपलब्ध छ, घिउ हामीसँग उपलब्ध छ, एउटा चिनी र मसला, नुन, यिनै सानातिना 5वटा आइटम जोडेको छु मैले चाहिँ बाहिरबाट आउनुपर्ने चिज, नत्र सबै यहीँ हाम्रो चाहिँ हुन्छ। हामीलाई समस्या भनेको के हो भन्दा यथार्थ कुरो राज्यले बाँदरको, हिजो पनि तपाईँहरूलाई खाजा बजा खुवाएर आश्रमतिर जानुभयो तपाईँहरू कार्यक्रमको लागि, म उहाँबाट यहाँ भैँसी दुहुन्छु भनेर आउँदाखेरि बाँदर यहीँ एक छत्तै, फेरि चाहिँ 1 घन्टा लगाएर ती बाँदरलाई खोलो तारेर अनि बल्ल म माथि भैँसी दिएर अनि गएको भने यहाँ बाँदरले साह्रै नै सताएको छ। नत्र यहाँका कृषक, यहाँका जनताहरू आफ्नो खुट्टोमा आफै आफ्नो कमाएर खान सक्ने जग्गा जमिन भएका धेर थोर जति होला आफ्नो घर परिवारलाई बाहिरबाट किन्न पर्ने स्थिति छैन। र तपाईँहरू जस्तै आएर कहिलेकाहीँ मनोरञ्जन पनि होमस्टेमा पाहुनाहरू आएर मनोरञ्जन गरिन्छ। महिना डेढ महिना हप्ता 15 दिनमा नि यसरी जुटिन्छ हामी समूहमा, एकै ठाउँ बनाइन्छ प्याकेजमा र खुवाएर हामी मनोरञ्जन तपाईँहरू जस्तो भेटघाट हुन्छ। यो होमस्टे भनेकै कहाँको मान्छेलाई कहाँ जुटाउने एउटा चिज रहेछ, नत्र तपाईँ एउटा।